के क्रिस्चियनले होली मनाउनु मिल्छ त? यदि मनाउनु मिल्छ भने किन मिल्छ र मिल्दैन भने फेरि किन मिल्दैन त? यो विषयमा चर्चा परिचर्चा आज गरौँ। तर यस विषयमा चर्चा परिचर्चा गर्नुभन्दा पहिला होली किन मनाइन्छ त भन्ने विषयमा बुझौँ। हिन्दू धर्मको ग्रन्थ अनुसार एउटा समयमा एक हिरण्यकश्यप भन्ने दानव बस्दथ्यो। अनि उसले चाहिँ सबै देवी देवताहरूलाई पुज्न नहुने तर उसैलाई मात्रै पुज्नुपर्ने, आराधना गर्नुपर्ने नियम बनाएको थियो। किनभने उसले सबै देवी देवता भन्दा पनि उनै श्रेष्ठ हो भन्ने कुराको अहम बोकेको थियो, घमण्ड बोकेको थियो। र उसको राज्यमा कुनै पनि मानिसहरूलाई कुनै पनि देवी देवताहरूको आराधना, प्रशंसा, श्रद्धा गर्न दिँदैन थियो। तर समय बित्दै जाँदा उसको एउटा छोरा भयो जसको नाम प्रहलाद थियो। जब प्रहलाद जन्मियो तब ऊ चाहिँ भगवान विष्णुको भक्त बन्यो। अनि प्रहलादको बुवा हिरण्यकश्यपले धेरै तरिकाले प्रहलादलाई सम्झायो, बुझायो, पढायो, तर पनि प्रहलादले विष्णुको पूजा गर्न छोडेन, स्तुति आराधना गर्न छोडेन। अनि प्रहलादको यस्तो स्वभाव र व्यवहारले दानव हिरण्यकश्यपलाई अत्यन्त पीडा भयो, किनभने उसको राज्यमा सबैले उसको डर मान्छ र उसको राज्यमा अरू कसैले पनि कुनै पनि देवी देवताहरूको पूजा आराधना गर्दैन, तर उसकै कोखबाट निस्किएको छोरो प्रहलादले चाहिँ उसको कुरा सुन्दैन, मान्दैन। अनि उसले नगर्नु भनेर बनाएको कानुनलाई तोडेर उसले चाहिँ भगवान विष्णुको आराधना भक्ति गर्छ। यो कुरा दानव हिरण्यकश्यपलाई सहनीय हुँदैन र उसले आफ्नो छोराप्रति बडो कठोरतापूर्वक र प्रहलादलाई जसरी पनि नाश गर्ने उसले निष्कर्षमा पुग्छ। तब त्यही निष्कर्षमा पुगिसकेपछि धेरै कुराहरू उसले अपनाउँछ प्रहलादलाई मार्नको निम्ति। सबै कुरामा ऊ असफल भएको छ। त्यही असफल भएको घटनाहरूमध्येको एउटा घटना चाहिँ हिरण्यकश्यपको एउटी बहिनी हुन्छ जसको नाम होलिका हुन्छ र होलिकासँग चाहिँ एउटा यस्तो वरदान हुन्छ कि ऊ आगोमा डढेर नमर्ने। अनि हिरण्यकश्यपले होलिकालाई के भन्छ भने, अब तिमीले प्रहलादलाई आफ्नो काखमा लिएर आगोमा बस्नु पर्यो र प्रहलाद चाहिँ आगोले जलेर खरानी बनोस्, तिमी त सकुशल भइहाल्छौ भनेर यसरी चाहिँ विभिन्न कुराहरू उनीहरू दाजुबहिनी बीच भइसकेपछि होलिकाले प्रहलादलाई काखमा लिएर आगोमा जान्छन्। आगो अत्यन्तै ज्यादा दन्किँदै दन्किँदै जाँदाखेरि त्यो आगोले जलेर होलिका चाहिँ मर्छिन्, तर प्रहलादलाई त्यो आगोले कुनै पनि हानि गर्दैन। अनि यही घटनामा चाहिँ मानिसहरूले असत्यमाथि सत्यको विजय भयो है हेर भनेर चाहिँ त्यहाँबाट होली पर्व सुरु भयो र मानिसहरूले होली मनाउन थाले भन्ने जस्ता विभिन्न कुराहरू हिन्दू धर्म ग्रन्थबाट निस्किआएको पाइन्छ। अनि अब यहाँ हिन्दू धर्म ग्रन्थबाट यो पर्व आएको कारणले यहाँ चाहिँ भगवान विष्णुको भक्ति हुन्छ, यहाँ प्रहलादको आराधना प्रशंसा हुन्छ। भगवान विष्णुसँग यो पर्व जोडिएको छ भन्नु बित्तिकै तपाईँ र मैले एउटा कुरा बुझ्नु पर्यो। हिन्दू धर्मावलम्बी हाम्रा मित्रहरूले चाहिँ विभिन्न भगवान विष्णुको मूर्तिहरू बनाएर उहाँले पुज्नुहुन्छ, आराधना गर्नुहुन्छ। तर क्रिस्चियन भइसकेपछि चाहिँ परमेश्वरको आज्ञा के छ त भन्दाखेरि प्रस्थानको पुस्तक 20 अध्यायको 2, 3, 4, 5 पढ्दा यस्तो लेखिएको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु भनेर परमेश्वरले यहाँ स्पष्ट हुकुम गर्नुभएको छ। भनिसकेपछि कुनै पनि प्रकारको मूर्ति पूजाहरूसँग हामी जोडिनु हुँदैन। भनेपछि परमेश्वरले जुन कुरा नगर्नु भन्नुभएको छ त्यही कुरा नै हामीले होली पर्व मनाउँदाखेरि चाहिँ हुने रहेछ। त्यस कारणले तपाईँ र मैले होली पर्वलाई नमनाउनु नै तपाईँ र मेरो निम्ति उत्तम हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट भएको छ। अब यसो भनिरहँदा हिन्दू धर्मावलम्बी साथीहरूले, मित्रहरूले उहाँहरूको धर्मग्रन्थ अनुसार होली पर्व मनाउनुहुन्छ, त्यो उहाँहरूको स्वतन्त्रता हो। वास्तवमा क्रिस्चियनहरूले चाहिँ यदि बुझ्न चाहनुहुन्छ भने तपाईँ र मैले यसलाई मनाउन मिल्दैन। आशा छ यहाँहरू स्पष्ट हुनुभयो। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, सुउन्नति, समृद्धि भइरहोस्। येशू नाउँमा आमेन।